हेलो, नमस्ते। आजको टपिकमा मैले house hold articles, home appliances पनि भनिन्छ, हाउस होल्ड आर्टिकल्स पनि भनिन्छ है। अब यसमा प्रत्येक दिन हामीले प्रयोग गर्ने सामानहरूको इङ्ग्लिस नाम त जान्नुपर्ने हुन्छ। त्यसको लागि नै यो लगभग चारवटा स्लाइडहरू बनाएको छ। यो 4 पेजको लिस्ट पढिसकेपछि चाहिँ हामीलाई दिनदिनै प्रयोग गर्ने सामानहरूको नाम भन्न सजिलो पर्छ भन्ने उद्देश्यले यो भिडियो बनाएको हो। अब यो फर्स्टमा हेरौँ, हाउस होल्ड आर्टिकल्स वानमा दिएको छ रोलिङ पिन। रोलिङ पिन भनेको के रहेछ? बेलौना। अब बेलौना भन्दा कतिले नबुझ्न पनि सक्नुहुन्छ। हामीले सुक्खा रोटीहरू पकाउनु पर्यो भने पिठोको सानो सानो डल्लालाई चाहिँ माथिबाट एउटा थिच्ने हुन्छ नि, त्यसले चाहिँ रोल रोल गर्ने भएकोले नै रोलिङ भनेको हो। त्यसलाई यसरी चाहिँ रोल गरेर रोटीको आकार दिने काम गरिन्छ, त्यसलाई बेलौना अथवा रोलिङ पिन भनेर पनि भन्छौँ। ओके, अब आयो सिफ्टर। सिफ्टर भनेको चाल्नी। यो चाल्नी सिफ्टर, चिया छान्ने पनि, छान्ने पनि भन्छ यसलाई, छान्ने, चाल्नु, चाल्नी जे पनि भनिन्छ। एसआइएफटी सिफ्ट भनेकै चाल्नु हो। कुनै कुरालाई निफन्ने, चाल्ने कामलाई नै सिफ्ट भनिन्छ, सर्ने कामलाई नै सिफ्ट भनिन्छ है। अब सिफ्टर भनेको चाल्नी हो। अब गार्लिक क्रसर। गार्लिक भनेको त लसुन हो, क्रसर भनेको त्यसलाई फुटाउने। गार्लिक क्रसर भनेको लसुन फुटाउने सामान। जस्तो हामीले लसुन छोडाउनु पर्यो, त्यसको बाहिरको कभर एकदमै कडा हुन्छ लसुन प्रयोग गर्ने बेला किचनमा, त्यसलाई हटाउनु पर्यो भने हामी सिलौटामा राखेर फुटाउने अथवा केही काम गर्छौँ, लोहोरोले हान्छौँ। तर यो त्यसलाई फुटाउने पनि एउटा सानो हुन्छ, गार्लिक क्रसर भनिन्छ त्यसलाई, लसुन फुटाउने सामान। चपिङ बोर्ड। चपिङ बोर्ड चाहिँ सागसब्जी काट्ने बोर्ड, प्लास्टिकको पनि हुन्छ, काठको पनि हुन्छ चपिङ बोर्ड। टोङ्स, पिन्सज। अब आयो टोङ्स अर पिन्सज, चिम्टा। अगेनुबाट मकै पोल्दाखेरि होस्, अरू कुरा गर्दा पनि आलु पोल्दा, मकै पोल्दा हामीले चिम्टाले झिक्छौँ। आगोको कोइलाहरू झिक्नु पर्यो भने पनि चिम्टाको प्रयोग गरिन्छ नि, त्यसलाई टोङ्स भन्छ, टोङ्स अर पिन्सज भन्छ चिम्टालाई। अब लेमन स्क्विजर। लेमन स्क्विजर, लेमन कागती, स्क्विज गर्नु भनेको पेल्नु, निचोर्नु भनेपछि लेमन स्क्विजर भनेको कागती निचोर्ने सामान। हामीले कागती पानी खान खोज्यौँ भने हैन, एउटा स्क्विजरमा राखेर उसले स्वाट्ट निचोरेर दिन्छ, रस निकाल्छ, त्यसलाई लेमन स्क्विजर भनिन्छ है, लेमन स्क्विजर। जुसर, जुस भनेको जुस, अब त्यो पेल्नेलाई जुसर भन्छ, जुस पेल्ने juicer. Fish spoon. Fish spoon भनेको माछा खाने चम्चा। त्यो स्पुनले अब फिस खाँदा फिस स्पुन हुन्छ, मटन खाँदा मटन स्पुन हुन्छ है। कफी स्पुन भनेको कफी चलाउने चम्चा, कफी स्पुन। कफी राखेको हुन्छ, चक्लेटहरू राखेको हुन्छ त्यो कफीमा, त्यसलाई चलाएर खाइन्छ नि, त्यसकारण कफी स्पुन भयो। फेरि कफी खाने चम्चा भन्न मिलेन, कफी स्पुन भनेको कफी चलाउने चम्चा भयो। चपस्टिक। चपस्टिक्स भनेको चाहिँ खाना खाने सानो सानो सुइरा, कोरियातिर प्रयोग गर्ने chopsticks. Okay, now let's move to Another slide, stick knife. Stick भनेको त थाहा छ, एउटा खानाको परिकार, मासुको परिकार भयो। स्टिक नाइफ भनेको चाहिँ मासुको बाक्लो स्लाइस काट्ने चक्कुलाई स्टिक नाइफ भनेर भनिन्छ। डाडु, लेडल। लेडल भनेको डाडु, लेडल डाडु। स्प्याचुला, स्प्याचुला पन्यु। स्पुन चम्चा। फोर्क काँटा, चाउमिन खाने काँटा, fork, chowmein fork, yes fork. Bowl बटुका, कचौरा। बाउल भन्नेपछि सबैलाई भन्नुपर्छ। बटुका, कचौरादेखि लिएर कपडा धुने भाँडो हुन्छ, त्यसलाई पनि बाउल भनिन्छ। सबै कचौरा आकार जति बाउल हुन्छ इङ्ग्लिसमा। प्लेट, डिस, थाल भयो। बास्केट, डालो, टोकरी, बास्केट। ओके, अब फुल बोक्ने फ्लावर बास्केट भयो। यस्तै गरी बास्केट। जार, गाग्रो, ठेकी, बट्टा। जार भनेपछि गाग्रो, ठेकी, बट्टा, त्यस्तो ठाडो परेको सामान जार हुन्छ। सिभ, चाल्नु, छपनी, sieve. Okay, now third one, bucket, बाल्टी, डोल। एङ्भिल, अचानु, मासु काट्ने अचानु। पिलर, बोक्रा तास्ने सामान, पिलर। पटेटो म्यासर, आलु खुड्ने सामान। आलुलाई अचारको परिकारहरू बनाउन मुस्ने काम जुन गर्छौँ त्यसलाई मुस्ने पनि एउटा सामान पाइन्छ, त्यसलाई पटेटो म्यासर भनेर भनिन्छ। फिस स्प्याचुला, माछा चलाउने पन्यु भयो। वुडन स्पुन, काठको चम्चा। वुडन ल्याडल भन्नु भने डाडु भयो काठको। त्यस्तै कोक स्क्रु, कोक स्क्रु भनेको कोर्क स्क्रु, कर्क निकाल्ने पेचदार सामानलाई कोर्क स्क्रु भनेर भनिन्छ। कलेन्डर अथवा सिभ, कलेन्डर अथवा सिभ भनेको चाहिँ चाल्नु छान्नेलाई दोस्रो शब्द पनि छ colander, sieve. Can opener, can खोल्ने सामान can opener भयो। अनि whisk bottle opener, whisk bottle opener भनेको व्हिस्की बोतल खोल्नेलाई व्हिस्क बोतल ओपनर भनेर भनिन्छ। अब लास्टमा कुलिङ ट्रे, खाना चिस्याउने ट्रे, कुलिङ ट्रे, खाना चिस्याउने ट्रेलाई कुलिङ ट्रे भनिन्छ। खाना चिस्याउने ट्रे, कुलिङ ट्रे। बन्टिन, सानो गोलो मिठो केक राख्ने टिनलाई बन्टिन भनेर भनिन्छ। मिक्सिङ बाउल, सामानहरू मिश्रण गर्ने कचौरा, mixing bowl. Cake pan, cake तताउने तावालाई केक प्यान। सिफ्टर, चाल्नी। आइसक्रिम स्पुन, कुल्फी चम्चा, कुल्फी आइसक्रिम चलाउने चम्चा हुन्छ, खाने चम्चा हुन्छ हैन, आइसक्रिम खाने सानो सानो काठको चम्चा, प्लास्टिकको चम्चालाई आइसक्रिम स्पुन भन्नुपर्छ। Excuse me, can you give me an ice cream spoon? अब आइसक्रिम स्पुन तपाईँको झर्यो, खाँदा खाँदै खाँदै हुनुहुन्थ्यो आइसक्रिम स्पुन झर्यो, अब झर्यो भनेर हातले सोही सोही दिनु भएन। अब Excuse me, could you give me an ice cream spoon भनेर माग्न सक्यो। Nut cracker, सरौतो, nut cracker. Butter knife, नौनी काट्ने चक्कु। नौनी अब फ्रिजमा राखेको, त्यसलाई काट्नु पर्यो भने बटर नाइफ भन्छ त्यसलाई। अनि पेस्ट्री टोङ्स, पेस्ट्री टोङ्स भनेको पेस्ट्री च्याप्ने चिम्टा। धेरै ठाउँ बेकरी आइटम्सहरू चिम्टाले च्यापेर चाहिँ न्यापकिनहरूमा राखेर दिएको हामीलाई थाहा छ, त्यसकारण पेस्ट्री टोङ्स भनेको भन्छ त्यसलाई, त्यो च्याप्नेलाई। अनि स्कुवर भनेको बङ्ग्याउने सामानलाई चाहिँ स्कुवर भनेर भनिन्छ। स्कुवर भनेको बङ्ग्याउने सामान। Okay, these are the list of household articles. I think you got it very useful in your daily life. Please don't forget to subscribe the video and see other videos and comment, share, like, dislike, all are welcome. Good luck. Thank you.